नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम फायर टक र उपस्थित भइसकेको छु म साजिर मन्सुर। विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता गर्दै आएका छौँ र जसरी राष्ट्रिय राजनीति तातेको छ, कोरोनाको कहर बढ्दै गएको छ, कोरोनाको कहर बढ्दै गएकोले बारा प्रशासनले मास्क नलगाउनेलाई कारवाही गरिने र होलीमा भिडभाड नगर्न पाउने भनेर सूचना जारी गरेको छ। यसरी अब विदेशमा फेरि कोरोनाको दोस्रो लहर बढेसँगै त्रास फैलिएको छ। फेरि के हुने हो भनेर एक खालको चौतर्फी त्रासको वातावरण बनेको छ। यस बीचमा समाजमा भए गरेका काम, स्थानीय सरकारले गर्ने गरेका काम, यी तमाम विषयहरूमा रहेर आज विशेष अन्तर्वार्ता गर्दैछौँ। तर आज फरक खालको एउटा सामाजिक अभियन्ता जसले विभिन्न ठाउँमा गएर समाजलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, समाजलाई एउटा गलत ट्र्याकमा लान पाइँदैन भनेर निरन्तर आफ्नो आवाज उठाइरहेका सामाजिक अभियन्ता डाक्टर सुशील शाहसँग आज विशेष अन्तर्वार्ता गर्दैछौँ र यतिखेर हाम्रो बीचमा हुनुहुन्छ डाक्टर सुशील शाह। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब यहाँले धेरै ठाउँहरूमा सामाजिक अभियानकै रूपमा सञ्चालन गरेर आवाजहरू उठाउँदै आउनुभयो, तर हिजो अस्ति फेरि तपाईँले मालपोत कार्यालय अगाडि गएर नाराबाजी गर्नुभएको छ। त्यो नाराबाजी किन गर्नुभयो?
यस्तो छ, हाम्रो जिल्ला बारा जिल्लाको जिल्ला मालपोत कार्यालय कलैयामा जुन रहेको छ, त्यो जिल्ला मालपोत कार्यालयमा मैले के सुइको पाएँ भने त्यहाँ भ्रष्टाचार भएको अवस्था छ। त्यहाँ कुनै कर्मचारीले कुनै व्यक्तिसँग, जनतासँग पैसा लिँदैको अवस्थामा के भयो भने त्यो कर्मचारीले जनतासँग पैसा पनि लियो र उल्टै काम पनि गरिदिएन। काम नगरे बापत त्यो जनताले आवाज उठायो, त्यो जनताले सोध्यो कि मेरो काम किन भएन, अनि उल्टै त्यो कर्मचारीले त्यो जनतालाई हप्काएर पठाइदिएको अवस्था थियो। र त्यो जनताले जब आवाज उठायो, त्यहाँ भिडभाड भयो, त्यहाँ हो हल्ला भयो। हो हल्ला भइसकेपछि के भयो भने त्यहाँको कर्मचारीले पुलिस लगाएर त्यो जनतालाई थुन्यो। थुनिसकेपछि त्यहाँ अलिकति माहौल बिग्रियो। बिग्रिसकेपछि मलाई सुइको के पायो भने यहाँ यस्तो यस्तो चलखेल भएको छ, भ्रष्टाचारी भएको छ, अनियमितता भएको छ। र त्यसपछि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि म त्यहाँ आन्दोलन, एउटा आन्दोलनको रूप नै मैले सिर्जना गरेँ। र त्यो आन्दोलन के को लागि भने भ्रष्टाचारमा लिप्त भएको यो समाज जुन हाम्रो सबै कार्यालयमा भ्रष्टाचार भएको छ, हाम्रो विधिको शासन छैन, सामाजिक न्याय छैन, र त्यसको विरोधमा लड्नको लागि, त्यसको विरोधमा आवाज उठाउनको लागि मैले त्यहाँ हिजो आन्दोलन स्वरूप एउटा कार्य गरेँ। अर्को कुरो, तपाईँ हामीले एउटा बनाएको संविधान हो, सबै आम 3 करोड जनताले मिलेर, सबै जनताले आफ्नो रगत बगाएर हामीले निर्माण गरेको संविधान, संविधानको धारा भाग 21 को धारा 238 र 239 मा हामीले के व्यवस्था गर्यो भने कि यो संविधानको तहत व्यवस्था बमोजिम कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गर्नु हुँदैन, गराउनु हुँदैन भनेर हामीले व्यवस्था गर्यौँ। तर के घुस लिन पाइन्छ त? के त्यो भ्रष्टाचार हो कि होइन? आम जनता, जुन जनताले कमाएको, पसिनाले कमाएको ट्याक्स राजस्व बापत हामीले के गर्छौँ भने त्यो राजसेवक कर्मचारीलाई तलब दिन्छौँ, भत्ता दिन्छौँ। त्यो भत्ता लिँदै गर्दा त्यो जनताको पैसा लिएको, त्यो भत्ता लिँदै गर्दा फेरि पनि अर्को पैसा, अर्को ट्याक्स बापत अर्को पैसा जुन टेबलको मुनिबाट लिने, त्यो कार्य भनेको गैर कानुनी हो, त्यो कार्य भनेको क्षमापूर्ण कार्य होइन भनेर मैले हिजो आवाज उठाएँ। र त्यो आवाज उठाइसकेपछि त्यहाँ सम्पूर्ण जनताहरूले एक मुष्ट भएर, एक ढिका भएर त्यो आवाजप्रति समर्थन दिएर एउटा आन्दोलनको स्वरूप नै हिजो भएको थियो।
उसो भए तपाईँले यसरी आवाज उठाइरहँदा यसको कानुन सम्मत नै कुरा गर्ने हो भने कानुनले त प्रष्ट निर्धारण गरेको छ, त्यसलाई नियन्त्रण गर्ने अख्तियार दुरुपयोग अनुसन्धान छ, स्थानीय प्रशासन छन्। तर पनि तपाईँहरूले जुन प्रकारले त्यहाँ आन्दोलनहरू गर्ने कुरा गर्नुभयो, आवाज उठाउने कुरा गर्नुभयो, त्यसले आम सेवाग्राही छन् तिनीहरूलाई पनि धेरै अप्ठ्यारो भयो भनेर गुनासोहरू आइरहेको छ। उनीहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो, तर त्यति मात्रामा सहयोग गरिएको पाइएन। र त्यो भ्रष्टाचारी गर्ने व्यक्ति विरुद्ध जसले पैसा दिएको थियो त्यसले ठाडो गएर निवेदन किन दिन सकेका छैन?
यस्तो छ, हामीले बनाएको व्यवस्थामा बोल्न पाइन्छ, आवाज उठाउन पाइन्छ, विरोध गर्न पाइन्छ, शान्तिपूर्ण नारा जुलुस गर्न पाइन्छ भनेर हामीले व्यवस्था गर्यौँ, लेख्यौँ। हाम्रो मौलिक अधिकार हो यो। संविधान तहत हाम्रो मौलिक अधिकारमा लेखिएको कुरा के छ भने हामीले शान्तिपूर्ण वातावरण निर्माण गरेर हामीले आफ्नो आवाज उठाउन पाइन्छ, नारा जुलुस गर्न पाइन्छ। हामीले कतै कुनै कारणले तोडफोड गरेको छैनौँ, कसैलाई मारेको छैनौँ, कसैलाई पिटेको छैनौँ, केही गरेको छैनौँ, तर हाम्रो आवाज उठ्नुपर्छ। त्यो नै सबभन्दा ठुलो लोकतन्त्रको एउटा पहिचान हो। लोकतन्त्रमा हामी सडकमा आएर उभ्यौँ भने त्यो लोकतन्त्रमा विरोध स्वरूप त्यसलाई नै चिनिन्छ। तर तपाईँले भन्नुभयो कि ऊ व्यक्तिले किन तपाईँ गएर उजुरी दिएन, किन गएर निवेदन दिएन, तर त्यो निवेदन हुनुभन्दा पहिला के भयो भने त्यो कर्मचारीले उसलाई पुलिसलाई लगाएर एउटा कठोचित तरिकाले उसलाई के गर्यो भने एउटा बन्दीको तरिकाले बन्दी बनाएर एउटा त्यहाँ लगियो, जिल्ला प्रहरी कार्यालयमा लगियो। जबकि आम नेपाली जनताको अधिकार के हो भने आवाज उठाउन पाइन्छ, तर आवाज उठाउँदै गर्दा तपाईँको गैर कानुनी कार्य त्यहाँ भयो, जुन नहुनुपर्ने कुरा त्यो भयो र त्यसको विरोधमा हामीले आवाज उठाएनौँ भने त्यो कुरा सबैले सुन्न सक्दैन। सबैलाई सुन्नको लागि, तपाईँको मिडिया कर्मी साथीहरू सुन्नको लागि, अरू निकायलाई सुन्नको लागि यो आवाज उठाइएको थियो। अब रह्यो कुरा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान विभाग रहेको छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान विभागले पनि हामीले हिजो खबर गरेको छौँ। आज उहाँहरू आउनुहुन्छ, हामीले पनि टेलिफोन गरेर उहाँले बोलाएका छौँ। आज 10:30 बजे मिटिङ बस्दैछ, त्यसमा हामी सहभागी हुन्छौँ र के कारणले त्यसो भयो त, त्यसको निरूपण कसरी हुन्छ, त्यसको निर्मूलन कसरी हुन्छ भनेर हामीले सोच्दै जाँदा आज 10:30 बजे बस्नको लागि मालपोत कार्यालयका हाकिम साहबले हिजो हामीले भन्नुभयो, आश्वासन दिनुभएको छ कि आज 10:30 बजे बसौँ, कुराको टुङ्गो लगाऊ। तर मैले भने कि यदि घुस लिएको छ, भ्रष्टाचारी भएको छ भने त्यो कुरो टुङ्गो लाग्दैन, मिलापत्र हुँदैन, त्यसमा कारवाही नै गर्नुपर्छ। तर उहाँहरूले भन्नुभयो होइन हामीले पैसा लिएकै छैनौँ, थामेको छैनौँ, उहाँहरूले गल्ती कुरा भन्नुभयो। तर यहाँ सैकडौँ मान्छेहरूले सबैले हेरेर, कसैले भिडियो पनि छ हामीसँग, त्यहाँका साथीहरूसँग भिडियो पनि छ, मैले भिडियो हेरेर सबै कुरा बुझेर अनि मात्रै मैले आवाज उठाएको हो, विरोध गरेको हो।
उसो भए त्यो भिडियोहरू पनि तपाईँहरूसँग छ, घुस लिएको पनि प्रमाण जब छ भने मालपोत कार्यालयका हाकिमले त्यसलाई कारवाही गर्नुभएछ कि छैन, यो विषयमा के भएको थियो? यो
उहाँको भनाइ के थियो भने, हाम्रो हाकिमको भनाइ के थियो भने कि यो पैसा उहाँले मागेको होइन, उहाँले जबरजस्ती जोर जबरजस्ती दिएको। जबकि त्यहाँ सम्पूर्ण जनताले के भनेको छ भने यो मान्छेको 3 दिनदेखि आएको छ, 3 दिनदेखि आउँदा पनि उहाँ काम नभएको अवस्थामा उहाँले भन्दाखेरि कि पैसा चाहियो अनि मात्र काम हुन्छ भनेर उहाँले पैसा दिएको भनेर सबैको गुनासो त्यही रहेको छ। मैले त्यही कुरा सूचनाको आधारमा त्यहाँ सबैको मान्छेहरूको एकमुष्ट गरेर सबैसँग सोधेर राय विचार गरेर अनि मात्रै म यो कुराको अगाडि बढेको छु। अर्को कुरा के रह्यो भने जब कुनै मानिसले कसैलाई पैसा दिन्छ भने त्यो पैसा लिने मान्छे छैन भने त्यो पैसा उहाँलाई फिर्ता गर्न सक्छ, फालिदिन सक्छ, जोडले कुरा गर्न सक्छ। जबकि पैसा लिइसकेर पनि काम नगरेपछि मात्रै त्यो आवाज उठेको हो, पैसा लिएर पनि काम नगरेको अवस्थामा मात्रै उहाँले आवाज उठाएको हो। यो कुरा 100% सही कुरा भन्नुहुन्छ, सबैजनाले भनेको छ। तर एकजना होइन, 100जनाले, सैकडौँजनाले त्यहाँ काम गर्ने मान्छेहरूले पनि त्यही भन्यो, त्यहाँ सतुवा बेच्ने मान्छेले पनि त्यही भन्यो, त्यहाँ वरिपरिका छरछिमेकी मान्छेले त्यही भन्दैछ कि यस्तो यस्तो कुरा भएको थियो। म सबैसँग राय विचार गरेर सबैसँग सोधपुछ गरेर अनि मात्रै आवाज उठाएको छु।
सुशीलजी, त्यहाँ लेखापढी व्यवसायीहरूको हकहितको रूपमा काम गर्ने संस्थाहरू पनि छ, त्यहाँ अध्यक्षहरू छ, निर्वाचित पदाधिकारी छ, उनीहरू पनि छन्। तर यो प्राय जस्तो यो सब कुरामा रोक्नुपर्छ भनेर जुन ब्रिजकिशोर यादवजी जित्नु भएको छ उहाँ पनि लाग्नु भएको छ भनेर मलाई बारम्बार भन्नुहुन्छ। पन्नालाल भगतजी हुनुहुन्छ, अध्यक्ष हो, प्रत्याशी हुनुहुन्थ्यो, उहाँले पनि भन्नुहुन्छ। तर अहिलेसम्म पनि मालपोतबाट त्यहाँ यो भ्रष्टाचारका कुराहरू कहिले रोक्न सकिन, दैनिक जसो त्यहाँ भ्रष्टाचारका कुराहरू आइरहन्छ, बिना पैसा दिएर एउटा फाइल एक इन्च पनि त्यहाँ सर्दैन भन्ने खालको कुराहरू आउँछ। यो रोकिन चाहिँ के गर्नुपर्छ? उसो भए तपाईँको सामाजिक अभियन्ता हुनुहुन्छ,
अब यस्तो छ सजीवजी, तपाईँले राम्रो कुरा सोध्नुभयो। यस्तो छ, सर्वप्रथम त हामीले कारण के के रहेछ, मेन रुट कज के के हो त, यो हुनलाई रुट कज के के हो त? सबभन्दा ठुलो रुट कज भनेको हामी जनता नै हो। हामी जनताले तिरेको राजस्व, हामी जनताले तिरेको ट्याक्स बापत हामीले राजसेवा कर्मचारीलाई हामीले पैसा दिन्छौँ, तलब भत्ता दिन्छौँ। तर त्यही काम गर्दै गर्दा उहाँको लागि उहाँलाई राखियो किनभने त्यही कामको लागि राखिएको हो। तर जनताले त्यो कुरा बुझिँदैनन् कि यो वास्तवमा मेरै पैसाले यो तलब लिएको छ, भत्ता लिएको छ, तर फेरि म पैसा दिएर मात्रै काम गर्नुपर्छ, त्यो जनताले बुझ्दैन। नम्बर 2, जनताले के बुझ्नुपर्छ भने कि जनतालाई जानकारी भएको हुँदैन कि वास्तवमा यो कार्य कुन कुन प्रक्रियाबाट हुन्छ। अनि त्यहाँ विभिन्न तरिकाका भ्रमहरू पैदा गर्छन् कर्मचारीहरूले कि यो कुरा धेरै गाह्रो छ, हुँदैन, हुँदै नगएको कुरा तपाईँ लिएर आउनुभयो, ऐनमा छैन, कानुनमा छैन, सिद्धान्तमा छैन भनेर भन्छन्। एउटा प्रक्रियाको जानकारी नभएर, थाहा नभएर मान्छेहरू अत्तालिन्छन् र अत्तालेर के हुन्छ भने कि म पैसा दिएँ भने सुटुक्क मेरो काम हुन्छ भनेर जनताहरूले गएर पैसा दिन्छ। नम्बर 2, अर्को कुरा, हामी कुनै पनि काम छिटोभन्दा छिटो चाहन्छौँ, त्यहाँ भिडभाड धेरै हुन्छ। मैले त पहिला तपाईँको मालपोत कार्यालयको हातमै भनेको छु, जब त्यो ठुलो ठुलो ब्याङ्कलाई तपाईँ ब्याङ्कमा जानुहोस् त्यहाँ भिडभाड हुँदैन, तर तपाईँको मालपोत कार्यालय किन भिडभाड हुन्छ? यहाँ तपाईँको टोकन सिस्टम लगाइदिनुहोस्, टोकन मान्छे लिन्छ, आफ्नो काम गर्छन्, त्यसपछि आउँछन्, आफ्नो काम गर्दै जान्छन्। जबकि त्यो व्यवस्था तपाईँको भूमि सुधार मन्त्रालयको अन्तर्गतमा पनि त्यो राखिएको छ, तर बारा जिल्लाको यो टोकन सुविधा छैन अहिलेसम्म। अर्को कुरा, मान्छेलाई त छिटोभन्दा छिटो काम चाहियो, त्यो काम हेर्नको लागि, काम देख्नको लागि कि काम छिटो होस् आफ्नो अर्को कार्य गरौँ भन्नको लागि पनि पैसा दिन्छ। अर्को कुरा, यहाँ जुन रूढिवादी सिस्टम, बुर्जुवा थिङ्किङ छ, चिन्तन छ, त्यो चिन्तनलाई प्रयास गरेर अगाडि बढ्नुपर्छ। जुन सिस्टम बसालिएको छ कि पैसा दिनैपर्छ मालपोत कार्यालयमा, मालपोत भनेको माल र पोत, माल नदिकन त्यो कुनै पनि कार्य हुँदैन भनेर जुन बुर्जुवा थिङ्किङ छ, रूढिवादी सिस्टम छ हामी कहाँ, त्यो जबसम्म त्यो चिन्तनलाई प्रश्न गरेर अगाडि बढ्दैनौँ, त्यो चिन्तनलाई चिनेर अगाडि बढ्दैनौँ, तबसम्म तपाईँ एउटा तपाईँ स्वच्छ र एउटा तपाईँको भ्रष्टाचार मुक्त मालपोत कार्यालय देख्न सक्दैनौँ। सजीवजी,
उसो भए तपाईँ एउटा पढे लेखेको डाक्टर भएको व्यक्ति यो समाजको लागि यस्ता रूढिवादी परम्पराहरू मेटाउनुपर्छ, त्यसै गरी भ्रष्टाचारको अन्त्य हुनुपर्छ, युवाहरूलाई रोजगारी दिनुपर्छ, यो खालका अभियान उठाउँदै तपाईँ अगाडि बढ्नु भएको छ। तपाईँ डाक्टर हुनुहुन्छ, तपाईँ आफै पनि आफ्नो पेसाले आफ्नो काममा लाग्न सक्नुहुन्थ्यो, तर तपाईँ यो क्षेत्रमा किन पस्नु भएको?
यस्तो छ, यो समाजमा मैले यो कलैया बारा जिल्लाको कलैया उपनगरपालिका मैले के देखेँ भने, मेरो जन्म भएको कलैयामै, तर मेरो कर्मस्थल, मैले पढेको शिक्षा ज्ञान गरेको 10 क्लाससम्म, एसएलसीसम्म मेरो यो कलैया हो। म 3 वर्षको उमेरदेखि म कलैयामा बसिरहेको छु र यो समाजमा मैले हुर्केँ, यो समाजमा मैले खेलेँ, यो समाजमा मैले पढेँ र यो समाजलाई त केही त केही दिनु पर्यो। यो समाजको सिस्टम हेरेर, यो समाजको व्यवस्था हेरेर, यो समाजको विधिको शासन हेरेर, यो समाजमा सामाजिक न्याय हेरेर, यो समाजमा तपाईँको जुन प्रकारका जुन गति रूपमा तपाईँको निर्माणको विकासको कार्य हुनुपर्छ त्यो नदेखेर मलाई चित्त दुख्यो। मलाई वास्तवमा कलैयादेखि माया लागेको छ। कलैयामा नभएको कुराहरू कलैयामा हुनुपर्ने कुराहरू नभएको अवस्थामा मलाई चित्त दुख्यो, मलाई दुःख लाग्यो। अनि मात्र यो म यो आफ्नो जागिर, म विराट मेडिकल कलेजमा त्यहाँ as a medical assistant director पनि थिएँ, त्यहाँको एकाडेमिक इन्चार्ज पनि थिएँ र फार्माकोलोजी पोस्टमा म एसिस्टेन्ट प्रोफेसर पनि थिएँ। त्यो जागिर छोडेर म यहाँ कलैया समाजको लागि, जनताको लागि, विकासको लागि, भ्रष्टाचार मुक्त समाज निर्माणको लागि, विधिको शासनको लागि, सामाजिक न्यायको लागि म त्यहाँबाट यहाँ आएको छु। तर पनि म आफ्नो पेसा छोडेको छैन, अँगालेको छु, तर पार्ट टाइम अँगालेको छु। अहिले पनि म दिनको 2 देखि 3 घन्टा म वीरगन्ज गएर काम गर्छु। हप्तामा मेरो 10 देखि 12 वटा पिरियड आउँछ, त्यो गएर म आफ्नो काम गरेर मेडिकल कलेज होस्, नर्सिङ कलेज पनि छ, त्यहाँ हिमालयन इन्स्टिच्युट पनि छ, त्यहाँ गएर म आफ्नो पेसा गरेर म यहाँ आउँछु। किनभने त्यो पेसा किन गर्छु? किनभने अर्थले जिन्दगीमा ठुलो अर्थ बोकेको हुन्छ। मेरो पनि जीवनयापनको लागि मलाई पैसा चाहिन्छ, पैसा चाहिन्छ। पैसा भनेको धेरै कुरा हो, तर सबै कुरा होइन। अनि पैसाको लागि, जीवनयापनको लागि म आफ्नो पेसा पनि गर्छु, तर 24 घन्टामा 6 घन्टा आफ्नो दैनिकी भयो र 3 देखि 2 घन्टा म आफ्नो काम गर्छु, 9 घन्टा बाँकी रहेको समय 10 देखि 5, 8 देखि 10 घन्टा म यो समाजलाई दिन्छु, जनतालाई दिन्छु, विकास निर्माणको काममा दिन्छु, सामाजिक न्यायको पक्षमा दिन्छु। म के भन्छ कुरीति, विकृति, विसङ्गतिको पक्षमा म लागेर, त्यसको विरोधमा लागेर म जनतालाई एउटा सामाजिक न्याय होस् भनेर त्यसको पक्षमा वकालत गर्दै आएको छु। हजुर,
अब धेरै युवाहरूले तपाईँले हेर्छन्, युवाहरू पनि लागेको छन् तपाईँलाई होइन राम्रो हो भनेर सामाजिक सञ्जालमा तपाईँले पोस्ट गरिरहँदा सुशीलजी तपाईँ राम्रो गर्दै हुनुहुन्छ, हाम्रो पनि साथ छ भनेर भन्छन्, तर पनि फिल्डमा आउँदैनन्। तपाईँ एक्लैले के गर्न सक्नुहुन्छ उसो भए?
यस्तो छ, विचार भएको मान्छे जहिले पनि एक्लो हुन्छ, सिद्धान्त भएको मान्छे जहिले पनि एक्लो हुन्छ। तपाईँको सिद्धान्त राम्रो छ, तपाईँको विचार राम्रो छ भने केही दिनपछि समय त लाग्छ। सजीवजी यस्तो छ, तपाईँको महात्मा गान्धीले बोकेको सिद्धान्त भनेको कति वर्षपछि आएर सबै भारतीय जनता एक भएर उहाँको पछाडि आए। नेल्सन मण्डेला बोकेको सिद्धान्त 27 वर्ष जेल बस्यो, तर उहाँको बोकेको सिद्धान्तप्रति सबै अफ्रिकनहरू उहाँको पछाडि लागे। तर तपाईँको सिद्धान्त राम्रो हुन्छ, विचार राम्रो हुन्छ, तपाईँ समाजप्रति राम्रो रूपमा काम गर्दै हुनुहुन्छ, भ्रष्टाचार मुक्त समाज बनाउनुहुन्छ, त्यहाँ विकास निर्माणको कार्य हेर्नुहुन्छ, बेरोजगारीको समस्या हटाउनुहुन्छ, सबै कुरा सम्पूर्ण कुरा जुन इन्फ्रास्ट्रक्चरले जोडिएको कुराहरू हुन्छ, सबै कुराको पक्षमा लागेर तपाईँ यदि वकालत गर्नुहुन्छ, सहीलाई सही, गलतलाई गलत भन्नुहुन्छ, अन्यायलाई न्याय भन्नुहुन्छ, न्यायलाई न्याय भन्नुहुन्छ भने त्यो अन्याय र न्यायको बिचमा रहेर तपाईँ यदि वकालत गर्नुहुन्छ भने सबै जनताले एक दिन बुझ्नेछ, एक दिन आवाज उठाउनेछ, विरोध गर्नेछ, आन्दोलन गर्नेछ। वास्तवमा यो मान्छेहरू राम्रो रहेछ, यो मान्छे पछाडि आउनुपर्छ, यो मान्छेले गरेको नेतृत्व, यो मान्छेले गरेको कार्य एकदम सराहनीय रहेको छ भने उहाँहरूले बुझ्नुहुन्छ र बिस्तारै समय लाग्छ, केही कुराको पनि समय लाग्छ। अहिले त जनतामा के भ्रम पालिएको छ भने यो डाक्टर सुशील कुमार शाह अहिले फुर्सदको समयमा यहाँ बसिएको छ, केही दिनपछि फेरि जान्छ, कहीँ भागेर जान्छ, फेरि आफ्नो काम गरेर जान्छ। किनभने पिएचडी गरेको मान्छे हो, फेरि पनि यो वकिल पढेको मान्छे हो, एलएलबी गरेको मान्छे हो, आफ्नो पेसा गर्न अँगाल्छन् भनेर धेरैले सोच बोकेको। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको यो तपाईँको रेडियो मार्फत म भन्न चाहन्छु जनतालाई कि म कलैया छोडेर जान्न, म आफ्नो पेसा पार्ट टाइम पेसा गर्दै नै छु, तर पनि यो समाजको लागि, विकासको लागि, निर्माणको लागि, सामाजिक न्यायको लागि यहाँ म जहिले पनि वकालत र बहस गर्दै नै छु भनेर मेरो भनाइरहेको छ।
अनि तपाईँले यसरी एलएलबी पनि गर्नुभएको छ, पिएचडीसम्म गर्नुभयो, तर युवाहरू अहिलेलाई हेर्ने हुन्छ भने धेरै युवाहरू अहिले अल्पत्र परेका छन्, पढाइ लेखाइ गरेर पनि उनीहरूले रोजगारी पाउन सकेका छैनन्। राजनीतिक प्रतिस्पर्धा पनि यसरी हेर्नुहुन्छ भने स्वस्थ राजनीतिक स्पर्धा छैन, जसले गर्दा युवाहरूलाई एउटा राम्रो प्लेटफर्म मिल्न सकेका छैन। बैङ्कहरूले एउटा आश्वासन मात्र बाँड्ने गरेका छन्, सरकारले पनि उनीहरूलाई ललिपप मात्र दिने गरेको छ। युवाहरूलाई कम ब्याज दरमा बिना धितो ऋण दिन्छौँ भनेर एउटा प्रचारबाजी मात्र गरिएको छ। युवाहरू यसरी अब विचलित हुने अवस्था छ। विदेशमा गएर उनीहरूले रेमिटान्स मात्र पठाउने गरेको, तर उनीहरूले धेरै दुःख झेल्नु परेको कुराहरू पनि यहाँहरूसँग होला। यी तमाम युवाहरूको विषयलाई हेर्ने हो भने यी युवाहरूलाई कसरी एड्रेस गर्न सकिन्छ?
यस्तो छ, जबसम्म यो समाज हाम्रो शिक्षित समाज हुँदैन, स्वस्थ समाज हुँदैन, तबसम्म हामी यो समाजलाई उकाप्न, यो समाजलाई विकासोन्मुख बनाउन हामी सक्दैनौँ। र यो कुरो धेरै युवा पढेर पनि, इन्टर ब्याचलर डिग्री गरेर पनि धेरै युवाहरू अहिले बेरोजगार अवस्था बसेको छ। यो बेरोजगारीको अवस्था सिर्जना गर्ने अवस्था हाम्रो राजनीतिक कर्मी लगायत अरू अन्य पनि जुन हाम्रो समाजको अगुवा मान्छेहरू हुनुहुन्छ उहाँहरूको पनि हात रहेको छ। बेरोजगारी सिस्टम तब हट्छ जबसम्म हाम्रो फरेन इन्भेस्टमेन्टहरू यहाँ आउँदैन। किनभने हामी गरिब छौँ, हामी नेपाल देश भनेको गरिब छौँ, तर गरिब भएर पनि हामीले विभिन्न तरिकाको स्वरोजगार, रोजगार सिर्जना गर्न सक्छौँ। जसरी तपाईँ भन्नुभयो रोजगारको सुविधा भन्नुभयो, हाम्रो नगरपालिकाको कार्यालयसँग यति अधिकार छ कि आफैमा एउटा स्वरोजगार या रोजगार पनि निकाल्न सक्थ्यो। जस्तै त्यो पैसा कहाँबाट आउनु, वैदेशिक अनुदान छ। अर्को कुरा तपाईँको यहाँ एउटा पार्किङ बनाइदिँदाखेरि, पार्किङ स्थल बनाइदिँदाखेरि कलैयाको अहिले जुन अस्त व्यस्त अहिले ट्राफिक सिस्टम छ, अहिले मोटरसाइकल, साइकल, कारहरू जुन बाटोमा राखिएको हुन्छ, त्यहाँ एउटा पार्किङ, एउटा अन्डरग्राउन्ड पार्किङ बनाइदिएको खण्डमा सबै मोटरसाइकल त्यहाँ पार्किङ गऱ्यो भने दिनको कमसेकम 2 लाखदेखि 1 लाख रुपियाँ तपाईँको त्यहाँबाट निस्किन्छ। त्यहाँबाट 30 लाख रुपियाँ आउँछ। 30-40 लाख रुपियाँ महिनाको आयो भने त्यो पैसालाई हामीले स्वरोजगार या रोजगारतर्फ उन्मुख गराउँछौँ। जस्तै ससाना ट्रेनिङहरू, ससाना उद्योगहरू, तपाईँको ह्यान्डिक्राफ्ट मेकिङ कुराहरू, जुन ह्यान्डिक्राफ्ट विदेशमा कति महँगो बिक्री हुन्छ, त्यस्ता कुराहरूमा हामी ध्यान दिएनौँ। जस्तै ट्रेनिङ सिस्टमहरू, जस्तै hair cutting training system, facial training system, यो कुराहरू हामी गर्दैनौँ। मसाजिङ ट्रेनिङ सिस्टम, हाम्रो यो कुराहरूको जुन जबसम्म ससाना कुराहरूलाई हामी एड्रेस गर्न सक्दैनौँ। महिलाहरू अहिले पनि 10 बजे 11 बजेपछि घरमा भात सात बनाएर खानासाना खाएर दिनभरि सुत्छन्, टिभी हेर्छन्, या त कसैसँग छिमेकीसँग झगडा गर्छन्, कसै कुरा काटेर हिँड्छन्। तर महिलाको लागि पनि स्वरोजगार या रोजगार धेरै छ, सिलाइ बुनाइ छ, तपाईँको ह्यान्डिक्राफ्ट मेकिङ छ। यो ससाना कुरा गरिदिएपछि 10 देखि 15 हजारको महिना दिइसकेपछि त्यहाँ पनि सुविधा, त्यहाँ पनि उनीहरूलाई कमसेकम आर्थिक सहयोग त हुन्छ। एउटा समाजलाई आर्थिक समृद्धितर्फ लाउनको लागि यो तपाईँले ससाना कुराहरूमा पनि ध्यान दिनुपर्छ। र यो कुरा केन्द्र सरकार पनि भ्रष्टाचारमा लिप्त छ, अहिलेको सरकार पनि अनियन्त्रणमा लिप्त छ, अहिलेको सरकार पनि बेरोजगारीलाई एड्रेस गर्न सकेको छैन। यो कुरालाई जबसम्म एड्रेस गर्दैन, तपाईँ भन्नुहुन्छ भने तपाईँ विदेशी अनुदानहरू आउँछ। जस्तै एउटा कुरा तपाईँले इक्जाम्पल दिएँ, विराटनगरको मेयर हुनुहुन्छ भीम पराजुली, उहाँले तपाईँ पत्ता गर्नुहोला सजीलजी कि उहाँले अस्ट्रेलिया गभर्मेन्टबाट कति पैसा ल्याएर त्यहाँ विकास निर्माणमा काम गर्नुभयो भर्खर यो तपाईँको 6 देखि 8 महिनाभित्र। तर कोरोना भाइरसको महामारीमा उहाँ लिएर आउनुभयो। तर हाम्रो जुन नगरपालिका छ, हाम्रो नगरपालिकाले हामीसँग उहाँसँग भिजन नभएको कारणले हामी केही गर्न सकेनौँ।
जबकि वैदेशिक अनुदान छ, डाइरेक्ट त्यो पनि प्रदेशमा आउनु पर्दैन, तपाईँ केन्द्रमा आउनु पर्दैन, डाइरेक्ट तपाईँको सब मेट्रोपोलिटन सिटी या मेट्रोपोलिटन सिटीमा दिन्छ।
सुशीलज्यू, अब यो त नीतिगत कुराहरू छ र राज्यमा कोरोनाको प्रभाव पनि त्यसै गरी छ।
यस्तो यस्तो कुरा गरिदियो भने हामी समाजमा निगरानी समस्या हटिरहन्छ।
अब यसले गर्दा धेरै ठाउँमा, किनभने केन्द्रमा जबसम्म आफ्नो अनुकूलको आफ्नो पार्टीको सरकार हुँदैनन् मेयरलेहरूले पनि गर्न सकिरहेको छैन भनेर मेयरहरूले बताइरहँदा अब मैले तपाईँलाई यतातर्फ लान चाहे, तपाईँ डाक्टर पनि हुनुहुन्छ, कोरोनाले गर्दा विगत वर्षदेखि नै पुरै अस्तव्यस्त देखिएको छ। व्यापार बिजनेसदेखि लिएर यहाँका पर्यटन व्यवसायदेखि लिएर हरेक क्षेत्र अस्तव्यस्त भएको अवस्थामा अहिले फेरि आएर हिजोबाट, किनभने एक वर्ष पहिला ठ्याक्कै चैत्र 11 गते नै लकडाउनको घोषणा गरिएको थियो। हिजो 11 गते थियो, चैत्र 11 गते। हिजो पनि जिल्ला प्रशासन कार्यालय बाराले एउटा सूचना जारी गरेको छ डिसिसिएमसीको बैठकबाट, मास्क नलगाउनेलाई कारवाही गर्ने यस्ता खालका कुराहरू आउन थाल्यो। विदेशहरूमा फेरि कोरोनाको लहर बढ्न थालेको छ, नेपालमा पनि त्यसको प्रभाव नपर्ने होइन। अब यसरी अब फेरि कोरोनाले प्रभाव परिरहेको छ भनेर आम जनताले के पनि भन्न थालेका छन् भने यो ठुल्ठुला मेडिकल माफियाहरूको यो सञ्जाल सक्रिय भएको छ। मेडिकल माफियाहरूले अब उनीहरूको आफ्नो पसल चलाउनको लागि, आफ्नो धन्दा चलाउनको लागि यो ह्युमर फैलाइरहेका छन् भन्ने खालका कुराहरू पनि गर्दैछन्। तपाईँ डाक्टर हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ, परिवर्तन हुनुपर्छ भन्ने मान्यता बोकेको व्यक्ति हुनुहुन्छ, के लाग्छ यहाँलाई अब कोरोनाले कस्तो सम्मको अवस्था ल्याउँछ कि छ या हामी अब कसरी अगाडि बढ्ने?
यस्तो छ सजीवजी, यो वास्तवमा कोरोना भाइरसको महामारीले विश्वलाई आक्रामक बनेको अवस्था छ। सबैलाई प्रश्न छ, सर्वविदितै कुरा छ। तपाईँको कोरोना भाइरस कोभिड-19 तपाईँको 2019 डिसेम्बरदेखि सुरु भएको अवस्था थियो विश्वव्यापी रूपमा। अहिले तपाईँ भन्नुहुन्छ भने कोरोना भाइरस पान्डेमिक भाइरस हो, पान्डेमिक डिजिज हो, इन्डेमिक होइन कि पान्डेमिक हो, महामारी हो, फैलन उसको क्षमता धेरै हुन्छ। यस अर्थमा हामी के लिनुपर्छ भने कि वास्तवमा पान्डेमिक डिजिजको, पान्डेमिक भाइरसको अवधि, सक्रियताको अवधि 1 देखि 2 वर्ष हुन्छ। म पहिला पनि आफ्नो फेसबुक सञ्जालहरूमा मैले लेख्ने गर्छु, भन्ने गरेको छु कि वास्तवमा कोरोना भाइरस महामारीबाट उसको कोरोना भाइरस डिजिजको या भाइरसको तपाईँको सक्रियता भनेको 1 देखि 2 वर्षमा रहन्छ भनेर मैले पहिला पनि भनेको छु। अहिले तपाईँको 2021 डिसेम्बरसम्म यो भाइरसको महामारीको प्रकोप रहनेछ भनेर यो कुरा म तपाईँलाई सर्वप्रथम म भन्न चाहन्छु, जोड्न चाहन्छु। अर्को कुरा तपाईँले भन्नुभयो कोरोना भाइरस, वास्तवमा अहिले कोरोना भाइरसबाट विश्वभरि नै 12 करोड जनता सङ्क्रमित भएको अवस्था छ, जसमा 27 लाखको मृत्यु भइसकेको छ। भारतमा तपाईँ हेर्नुहुन्छ भने हिजो अस्ति मात्रै, यो 24 घन्टाभित्र मात्रै 46,000 मानिसलाई कोरोना भाइरसको सङ्क्रमित रहेको अवस्था छ। नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा 2,76,000 सङ्क्रमित भएको अवस्था छ, 3,000 मान्छेको मृत्यु भइसकेको छ र हिजो अस्तिमा 145वटा नयाँ केस देखियो र एकजनाको मृत्यु भएको अवस्था छ। यो तपाईँको तथ्याङ्क हो। अब यो तथ्याङ्क गर्दै गर्दा हामीले के बुझ्नुपर्छ भने हेर्नुहोस्, कोरोना भाइरसको तिनवटा स्टेज हुन्छ। कुनै पनि भाइरल डिजिजको हुन्छ। भाइरस भनेको अब्लिगेटरी प्यारासाइट हो। यो के हो भने लिभिङ बिङको बडीमा, मान्छेको बडीभित्र बाँच्न सक्छ, तर लिभिङ बिङको बडी बाहिर बाँच्न सक्दैन। यसको विरोधमा हामीले भ्याक्सिन चलायौँ, भ्याक्सिन लियौँ, तर यो पनि बुझिनुपर्छ भने भ्याक्सिन भनेको के हो भने हामी कोरोना भाइरसको लड्नको लागि हाम्रो बडीमा कोरोना भाइरस, कोरोना एन्टिभाइरस, कोरोना भाइरसबाट लड्नको लागि एउटा एन्टिभाइरसको जिन भएको सबस्टान्स हाम्रो बडीमा गयो। त्यो गइसकेपछि के हुन्छ भने हाम्रो इम्युनिटी पावर, जुन बेला हाम्रो कोरोना भाइरस बडीमा लाग्छ त्यसको इम्युनिटी पावर के हुन्छ भने इन्क्रिज हुन जान्छ हाम्रो बडीको, र एन्टिजेन एन्टिबडी रियाक्सन जुन हुन्छ त्यो बढी हुन्छ। त्यो बढी भइसकेपछि के गर्छ भने त्यो कोरोना भाइरसले हाम्रो बडीमा इन्फेक्ट गर्न सक्दैन, किनभने अलरेडी हामीसँग एन्टिभाइरस छ। तर जब त्यो एन्टिभाइरसको सफिसियन्सी, इफिसियन्सी या त्यसको पोटेन्सी त्यो भाइरससँग कम भएको खण्डमा त्यो त भाइरस फेरि लाग्नेछ, त्यो लाग्नै पर्छ, लाग्छ नै। जब तपाईँ एउटा इक्जाम्पलको लागि एउटा ल्यापटप लिनुहुन्छ, त्यसमा एउटा एन्टिभाइरस राख्नुहुन्छ, तब पनि तपाईँको भाइरस लाग्छ। किन? त्यो एन्टिभाइरसको केबी या स्ट्रेन्थ त्यो भाइरसभन्दा कम भएको, कमजोर भएको खण्डमा फेरि भाइरस त्यहाँ प्रवेश गर्छ।
त्यस्तै नै यहाँ पनि के देखियो भने जुन भ्याक्सिन निर्माणहरू भयो, जुन भ्याक्सिन नेपालमा लियो, जुन भ्याक्सिनहरू थियो, त्यसको क्वालिटी कन्ट्रोल, क्वालिटी एसुरेन्समाथि नै आवाज उठेको छ, सवाल उठेको छ कि वास्तवमा क्वालिटी एसुरेन्स थियो त, त्यसले जनतामा क्वालिटी एसुरेन्स दियो त, क्वालिटी बिल्डअप थियो त, क्वालिटी कन्ट्रोल पास भएको त छ कि छैन, त्यो भन्ने कुरामा आवाज उठ्दै गर्दा म के भन्न चाहन्छु भने कि त्यो भ्याक्सिनले पनि अहिलेसम्म राम्ररी काम गर्न सकेको अवस्था मैले देखेको छैन। व्यक्तिगत रूपमा पनि भन्दैछु र मैले अनुसन्धान र मैले पनि रिसर्चरको कुरा सुनेर बुझेर म भन्दैछु। अर्को कुरा के रह्यो भने अहिले बारा जिल्लाको सिडिओ साहबले हिजो 75-77 जिल्लामा जुन भयो मास्क लगाउनुपर्छ भने वास्तवमा मास्क लगाउनुपर्छ।
तपाईँले यो भ्याक्सिन लिनुभयो कि नै?
अहिले कोरोना भाइरस हटेको छैन। हामीले के बुझ्नुपर्छ, अहिले पनि 7 देखि 8 महिना कोरोना भाइरसको यो लास्ट स्टेज हो। फेरि लास्ट स्टेजको महामारी या त्यसको लहर ठुलो हुन्छ, यो कुरा बुझिदिनुपर्छ। लास्टमा जस्तै भूकम्प आउँछ, भूकम्प आइसकेपछि त्यसको पराखपा आइरहेको छ, त्यसरी नै यो कोरोना भाइरसको महामारीको पान्डेमिक डिजिजको जुन लास्ट स्टेज चलेको छ यसको लहर पनि ठुलो नै हुन्छ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने अहिले पनि मास्क लगाइदिनुपर्छ, सेनिटाइजर लाउनुपर्छ। मास्क लाउनु भएन भने, किनभने यो ड्रपलेट इन्फेक्सनबाट सर्ने हो। जबसम्म तपाईँ आँच्यु गर्नुहुन्न, तपाईँको मुखबाट जुन कुनै तपाईँको यो ड्रपलेट इन्फेक्सन आउँदैन, तबसम्म यो भाइरस तपाईँको सङ्क्रमित एउटा सङ्क्रमित व्यक्तिबाट अर्कोमा जाँदैन। जबसम्म तपाईँ मास्क लाउनुहुन्न, मास्क लगायो भने कमसेकम त त्यो आँचु गर्दाखेरि तपाईँ ड्रपलेट त रोक्छ, आँचु गर्दाखेरि त्यो इन्फेक्सन जुन आउँदैछ निस्किँदैछ त्यो त रोक्छ। कमसेकम तपाईँको मास्क लाउनै पर्छ। र अर्को कुरा, भिडभाड पनि गरिदिनु भएन। अहिले तपाईँको होली पर्व नजिक छ, हिन्दूहरूको महान पर्व होली नजिक छ, 2 दिनपछि 3 दिनपछि छ, तर यो होली पर्वमा पनि भिडभाड गरिदिनु भएन। किनभने भिडभाड भयो भने मात्रै तपाईँको कोरोना भाइरसको जुन हाम्रो इन्फेक्सनको रेट छ त्यो बढेर जान्छ। तसर्थ उहाँहरूले भन्नुभयो त्यो वास्तवमा सराहनीय कुरा छ। मैले पनि आफ्नो अभियानको रूपमा हरेक वार्डमा धेरै गर्दै थिएँ, तर आजदेखि मैले स्टप गरेको छु, रोकेको छु, अथावत राखेको छु। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण बारा जिल्लाको वासीलाई या नगरवासीलाई कि अब कोरोना भाइरसको लास्ट स्टेज लहर चलेको छ, तपाईँहरू पनि मास्क प्रयोग गर्नुहोस्, तपाईँहरू पनि सेनिटाइजर प्रयोग गर्नुहोस् र भिडभाड नगरिदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, एउटा अर्को कुरा, हामीले अभियान चलाउँदै गर्दा मैले पनि समाजमा एउटा व्यवस्थित समाज, सुशोभित समाज र हाम्रो संस्कृतिलाई जोगाउने, संरक्षण गर्दै हिँड्ने समाजको परिकल्पना गर्ने हो भने अश्लीलता मुक्त निर्माण समाज अभियान भनेर चलाइरहँदा मैले समाजमा बज्ने गरेको अश्लील गीतहरू बन्द हुनुपर्छ, कुनै पनि भाषाको अश्लील गीतहरू बन्द हुनुपर्छ, डीजे बन्द हुनुपर्छ भनेर निरन्तर अभियान चलाउँदै गर्दा धेरै सङ्घ संस्थाले अब त्यसमा ऐक्यबद्धता पनि जनाउँदै आएका छन्। तपाईँ युवा हुनुहुन्छ, तपाईँ सामाजिक अभियन्ता, पढे लेखेको व्यक्तित्व, के लाग्छ यहाँलाई, जुन सरस्वती मातालाई हामीले पूजा गरेर विद्या माग्छौँ त्यही सरस्वती माताको भसान गर्ने बेलामा धेरै विद्यार्थीहरूले, धेरै भाइ बहिनीहरूले नराम्रा नराम्रा अश्लील गीतहरू बजाएर लग्नुहुन्छ। अहिले होलीको बेलामा तपाईँले हेर्नुहुन्छ धेरै नै खराब खराब गीतहरू बज्ने गर्छ, यो रोक्नुपर्छ कि नै?
यो वास्तवमा रोक्नुपर्छ। तपाईँको काम, तपाईँको कार्य, तपाईँको अभियान एकदम सराहनीय छ। म तपाईँलाई जे गर्नुपर्छ त्यो गरेर तपाईँलाई समर्थन गर्छु, नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभयो होली पर्व आउँदैछ, यो हाम्रो सरस्वती पूजा, विद्याको मन्दिर, विद्याको देवी भनेर सरस्वती पूजा मनाउँछौँ, त्यसमा पनि हामी डिजे अश्लील गीतहरू बजाउँछौँ। वास्तवमा यदि हामी पूजा गर्दैछौँ भने त्यो अश्लील गीतको या गीतको सार्थकता के रह्यो त, त्यो हामीले हेर्नुपर्छ। हामी पहिला पूर्वजले गरे, पहिलाको ब्याचले गरे भने हामी त्यही निरन्तरता दिनेछौँ त? विद्यार्थीहरू त्यो बुझ्न सक्दिएन। विद्यार्थीहरूसँग सिभिक सेन्स डेभलप भएन, सामाजिक ज्ञान भएन। जुन सिभिक सेन्सको पढाइ हाम्रो बोर्डिङ स्कुलमा या कुनै पनि स्कुलमा पढाइ हुँदैन। त्यो सिभिक सेन्स भनेको संस्कार भनेको आफैमा उत्पत्ति हुने हो र त्यो घरबाट नै सिक्ने हो। तसर्थ म आमा बुवालाई के भन्न चाहन्छु भने कि जबसम्म यो स्कुलिङ तपाईँको घरबाट हुँदैन कि वास्तवमा एउटा सिभिक सेन्स, एउटा सामाजिक न्यायको पक्षमा रहेर समाजमा राम्रो एउटा वातावरण, समाजमा एउटा राम्रो एउटा चहल पहल गर्ने जुन हाम्रो हुन्छ, त्यो जबसम्म तपाईँ शिक्षा तपाईँको आफ्नो सन्तानलाई दिनुहुन्न तबसम्म तपाईँको सन्तान त्यो बोर्डिङ स्कुलमा गएर कसैले अश्लील गीत बजाउनु हुँदैन भने कुनै पनि किताबमा लेखिएको छैन। तर त्यो एउटा संस्कार हो, त्यो एउटा बानी हो, त्यो एउटा बेहोरा हो, त्यो एउटा राम्रो मान्छेको पहिचान हो, एउटा सभ्य मान्छेको पहिचान हो भनेर म भन्न चाहन्छु। तपाईँले गरेको कार्य एकदम राम्रो कार्य हो, सराहनीय कार्य हो, त्यसमा मेरो सम्पूर्ण समर्थन हो। तपाईँ जहाँ भन्नुहुन्छ, जे भन्नुहुन्छ त्यसको लागि म गर्न तयार छु।
हवस् त,
अर्को कुरा म के जोड्न चाहन्छु भने जुन पूजा आज हुन्छ, अहिले पनि तपाईँ हेर्नुहुन्छ कसैले हनुमान अर्चना गरायो, कसैले तपाईँको अष्टजाम गरायो, लखराव गरायो, रात रातभरि ठुलो स्वरले माइक बजाउने।
तपाईँ कसैले शिव चर्चा गरायो, उहाँहरूले पनि ठुलो रात रातभरि तपाईँको ठुलो स्वरले तपाईँको माइक बजाउनु, त्यो पनि गलत कार्य हो भनेर म तपाईँले अनुरोध के गर्न चाहेँ भने कि त्यस्तो कार्यप्रति पनि हामी एकजुट भएर आवाज उठाउनुपर्छ। पूजा गर्नु एकदम राम्रो कुरा हो, त्यो माइक बजाउनु, जोरले आवाज बनाउनु, जोरले गाना गाउनु माइकमा, त्यो नराम्रो कुरा हो, त्यो नराम्रो प्रविधि हो भनेर म भन्न चाहन्छु। त्यो प्रविधिको विरोधमा लड्नुपर्छ हामीले।
हजुर
त्यो पूजा गर्नु नराम्रो होइन, पूजा गर्नु तपाईँहरू, पूजा गर्नुहोस्, तर त्यो माइकको कनेक्सन नगर्नुहोस्।
सुशीलजी, हो पक्कै पनि यस्ता धेरै सामाजिक विकृतिहरू छ, त्यसको विरुद्धमा तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र लाग्नुपर्छ। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएमलाई। विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी यसै गरी समाज परिवर्तनका लागि निरन्तर चर्चा परिचर्चा गर्नेछौँ।
हस्, धन्यवाद।
हस्त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर सुशील शाह, सामाजिक अभियन्ता हुनुहुन्छ। विभिन्न ठाउँमा भ्रष्टाचार विरुद्धको आवाज, युवाहरूलाई रोजगारी दिनुपर्ने कुरा, तमाम विषयहरूमा निरन्तर आवाज उठाइरहनुहुन्छ। उहाँसँग आज विशेष अन्तर्वार्ता गऱ्यौँ। तपाईँसँग हामी निरन्तर हुनेछौँ। भोलि फेरि यही समयमा उपस्थित हुनेछु, फरक प्रसङ्ग फरक व्यक्तित्वसँग। अहिलेलाई म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।